युवा भन्दा बित्तिकै यो देशको अनुशासित चाहिँ एउटा पंक्ति, युवा भन्ने बित्तिकै यो देश निर्माणको एउटा अग्रपंक्तिमा रहने चाहिँ यो युवा शब्द, यसका चाहिँ
भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा युवाहरूले पुर्याएको सहयोगलाई सम्मान गर्न नेकपा एमालेको भातृ संगठन युवा संघले राजापुरमा एक कार्यक्रमको आयोजना गरेको छ। मंगल थारूको सभापतित्वमा सञ्चालन गरिएको उक्त कार्यक्रमको प्रमुख अतिथि युवा सघ नेपालका केन्द्रीय सदस्य ओमप्रकाश यादव हुनुहुन्थ्यो। कार्यक्रममा समाज परिवर्तनका लागि युवाहरूको अहम योगदान रहेको विभिन्न वक्ताहरूले बताएका थिए।
इन्चार्ज भइरहँदा मैले अत्यन्तै महसुस गरेको छु, युवा शक्ति भनेको असाध्यै आवश्यक, अत्यन्तै आवश्यक राजनीतिकमा युवा शक्तिको जरुरी रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। यसै गरी हामी चुनावी अभियानमा लागिरहँदा मलाई लाग्छ यो 7 नम्बरको युवा भाइहरू अलिक बढी नै हुनुहुन्थ्यो जस्तो लाग्छ।
यसका चाहिँ धेरै खालका चाहिँ एउटा उत्साह आउँछ युवा भन्दा बित्तिकै। हामीले बुझ्दाखेरि युवा भन्दा बित्तिकै हाम्रा विपत्तिमा हामीले हाम्रो युवा सङ्घले जुन विपत्तिमा भूकम्प आउँदा, बाढी आउँदा जुन फ्रन्ट लाइनमा रहेर चाहिँ युवाहरूले जुन खालको चाहिँ एउटा मानवीय चाहिँ हाम्रो उत्थानका कार्यक्रमहरू जुन चाहिँ विपत्तिमा चाहिँ गरेर चाहिँ अगाडि आइराख्नु भएको छ, त्यो कुरा चाहिँ हामीले सम्झिन्छौँ। युवा भन्दा बित्तिकै यो देशको भोलिको चाहिँ डाक्टर, भोलिको इन्जिनियर, भोलिका चाहिँ के अरे नेता लगायतका चाहिँ विभिन्न सेक्टरमा भोलिको चाहिँ यो देशको।
रक्षा गर्ने, पार्टीमा निरन्तर लागेर समाजमा पार्टीको नाम चलाउने र समाजमा सङ्गठन बढाएर सधैँभरि पार्टीलाई रक्षा गरेर अगाडि बढाइराख्ने हाम्रा युवाहरूलाई सधैँभरि हाम्रो पार्टीको नेतृत्वको दाहिने हात भएर, दाहिने अङ्ग भएर सधैँ सुरक्षा गरेर सधैँ अगाडि बढाइराख्नुहुनेछ भनेर म सम्पूर्ण युवाहरूलाई सधैँ साथमा लिएर हाम्रो पार्टीले हिँड्नेछ र सम्पूर्ण युवाहरूले सधैँ साथ दिनुहुनेछ। अहिलेको यो निर्वाचनमा पनि सम्पूर्ण युवा बहिनीहरू, युवा भाइहरूले हामीलाई धेरै सहयोग गर्नुभयो। सधैँ हजुरकै सहयोग र साथमा हामीले दसैँवटा नगर पुरै डुलेर सम्पूर्ण निर्वाचनलाई भव्य र सभ्य बनाएका थियौँ, बनेको पनि थियो। तर विभिन्न कारणले गर्दाखेरि हामी हार्न असफल, पार्टी जित्नलाई असफल भयौँ, हार्यौँ। तर पनि हाम्रो त्यो हार होइन, हामीले जितेकै हो। हिँडिसकेपछि।
उसलाई डर हुँदैन। ऊ हरेक मोर्चामा, हरेक समस्यामा, हरेक के अरे पीडामा उभिन तयार हुन्छ। त्यो व्यक्ति मात्रै युवा हुन सक्छ। युवा तपाईहरुलाई लाग्छ होला 16 देखि 25 वर्ष या 16 देखि 35 वर्ष, त्यतिले मात्रै हुँदैन। युवाको शक्ति, युवाको जोस भनेको उमेरले कहिले पनि सेक्दैन। हामी देख्छौँ कोही युवा तपाईँ हामीभन्दा पनि अलिकति एजेड हुन सक्छ, उमेरदार हुन सक्छ, तर उसँग भएको हिम्मत यदि युवामै छ भने त्यो पनि युवा हो। तर हामी 25, 30, 35 का बलिया बलिष्ठ युवा छौँ, तर हामी हरेक मोर्चा थाम्नको निम्ति, हरेक पंक्तिमा अग्रगामी जानको निम्ति यदि लडबडाइरहेका छौँ भने त्यो व्यक्ति कदापि युवा हुन सक्दैन, त्यो हामी बुझेका छौँ। त्यस कारणले पनि युवाको जोस, युवाको साहस, युवाको के अरे हिम्मत भनेको युवाको एउटा पहिचान हो। त्यो पहिचानलाई हामी चाहिँ सदैव सदैव त्यसलाई पहिचानलाई चाहिँ हामीले हिम्मतमा बदल्न पर्छ। र मैले यहाँलाई भन्न चाहन्छु, युवालाई युवाको शक्ति, हिम्मत, साहस बदल्न, युवालाई त्यो परिचालन गर्नको निम्ति यदि त्यो हिम्मत, तपाईँहरूसँग हिम्मत छ, साहस छ, तागत छ, बलिष्ठ हुनुहुन्छ, तर त्यही समयमा यदि तपाईँहरूले बौद्धिकता प्रयोग गर्नु भएन भने त्यसले सही डिसिजन र सही समयको त्यो चाहिँ पहिचान गर्न सक्दैन। तपाईँहरूसँग भएको तागत, तपाईँहरूसँग भएको हिम्मतलाई त्यो तागत र हिम्मतसँग बौद्धिकता पेश गर्नुभयो, बौद्धिक लेभलले यदि प्रस्तुत हुनुभयो भने बल्ल सही युवाको पहिचान हुन सक्छ। हामी आज नेकपा एमालेको युवाहरूलाई उपस्थित गराइरहेका छौँ। नेकपा एमालेको त्यो शक्तिलाई पहिचान गर्नको निम्ति, शक्तिलाई अझै साहसमा बदल्नको निम्ति आज तपाईँहरूलाई हामी उपस्थित गराइरहँदाखेरि मैले यहाँलाई भन्न चाहन्छु, हामीसँग त्यो हिम्मत, त्यो साहस देखेर अरू पार्टीका मान्छेले धेरै खालका यो अड्कल गरेका थिए। अरू पार्टीका मान्छेहरूले हाम्रो युवाहरूको ताकतलाई नजरअन्दाज गरिरहेका थिए, किनभने युवासँग, एमालेसँग त्यो खालको ताकत छ, त्यो खालको हिम्मत छ भनेर।
युवा किन भनियो त? अहिले पार्टीका अग्रजहरूले बोलिराख्दाखेरि हिजो हामी युवा थियौँ भन्नुहुन्छ, वास्तविक हो। तर उहाँहरूले यो युवा भन्ने शब्द आफूबाट गुमाउनु अवस्था आयो। किन? उहाँ युवापनबाट बाहिरिनु भएको अवस्था छ। तर त्यो मौका हामीसँग छ। त्यो मौकामा हामी युवाहरूले त्यो आफ्नो युवाको वर्चस्व के हो, हामी युवाले गर्नुपर्ने के हो, त्यो कुरालाई, त्यो चेतनालाई जगाउन र त्यो कुरा बुझ्न जरुरी छ। हामी युवा त हौँ भन्दै मात्रै एउटा लहलैमा यो हामी आफ्नो पाएको समय र पाएको जुन यो युवाले पाएको जुन जरुरत त्यो गर्नुपर्ने, युवाले गर्नुपर्ने कामलाई यदि हामी अहिले यतिखेर गर्न सकेनौँ, पछि गएर हामी पाको हुँदै जाँदा भोलि हामी युवा सङ्घबाट बाहिरिँदै पार्टी नेतृत्वमा गइराखेको बेलामा जब हामी पार्टीमा लागिराख्दाखेरि अर्को युवाले यदि राम्रो काम गरिराख्दाखेरि हामीलाई पछुतो हुन सक्छ। हिजो हामी युवा सङ्घमा थियौँ र यो काम हामीले किन गर्न सकेनौँ भन्ने यो पछुतो नहुने गरी पार्टीलाई आज व्यवस्थित मर्यादित यो राजापुरमा पार्टीलाई चिनाउने खालको त्यो बनाउनका लागि यो युवा सङ्घको जिम्मेवारी हो। पार्टी चुनाव अहिले हामीले यो चुनावको सङ्घर्षमा चुनाव हारिराख्दाखेरि यो पार्टीको सर्वैसर्व पार्टीको जिम्मेवारी हो, पार्टीले मात्रै जिम्मा लिनुपर्छ भन्ने कुरालाई चाहिँ मानिँदैन। यो चुनाव हारिराख्दाखेरि यसको कहीँ कतै सिरे यो युवा सङ्घले पनि लिनुपर्छ। किन युवा सङ्घले व्यवस्थापन गर्न सके सकेन? युवा सङ्घ कुन ठाउँमा व्यवस्थित छ छैन? अहिले देशभरिमा प्रत्येक पालिकामा प्रत्येक वार्डमा युवा सङ्घले आफ्नो भूमिका निर्वाह गरेको छ। हामीले यो राजापुरमा दसैँ वडामा हामीले आफ्नो भूमिका निर्वाह गर्न सक्यौँ सकेनौँ। यो जिम्मेवारी हाम्रो हो, यो जिम्मेवारी मेरो हो, यो जिम्मेवारी नगर कमिटीको हो, यस्तै यो जिम्मेवारी प्रत्येक वार्डको साथीको हो। तर युवाले हामी अब पार्टीलाई चलायमान गर्नका लागि हामी अग्रज पार्टीका नेताहरूसँग कोर्डिनेसन गर्दै सबै कुरा हामीलाई नेताले मात्रै चलायमान गरेर हामी चलायमान हुन सक्दैनौँ। हामीले ठाउँ परिआएको बेला मौका परेको ठाउँमा बरु हामीले उल्टो नेतालाई चलायमान गर्नका निम्ति हामी तयार हुनुपर्छ। नेता पार्टीसँग हामीले सल्लाह गर्ने हो र युवाले एक खालको आफ्नो माहौल बनाएर वार्ड वार्डमा टोल टोलमा पार्टीलाई मजबुत बनाउने काम अब युवाले गर्नुपर्छ।
यो चुनावमा यो 2079 सालको चुनावमा हार्यौँ, तर पनि यो हारेको महसुस सायद हाम्रा कमरेडहरूमा छैन होला जस्तो लागिरहेछ। किनकि यो हाम्रो हार होइन कमरेडहरू, यो हाम्रो सुरुवात हो, यो हाम्रो जितको सुरुवात हो। किनकि एकवटा जित्नु भनेको नै हामी यो सोचौँ कि हाम्रो 10वटा जिते सर हो हाम्रो। अहिले हामी के सोचिरहेछौँ भनेपछि हामी अहिले जति युवाहरू छौँ अहिले के अरे भन्छन् दुष्ट छैनौँ, हामी अहिले तन्दुरुस्त भएर आएको छौँ। तर कमरेडहरू अहिले चाहिँ हामी आफ्नो ठाउँमा आफ्नो वडामा जुन हाम्रो संयोजक कमरेडहरू हुनुहुन्छ उहाँ चाहिँ एकदम चलायमान भएर एकदम आफ्नो साहसले अगाडि बढ्छौँ भनेपछि पक्कै पनि हामी आगामी चुनावमा हामी जित्नेछौँ भन्ने हामीलाई लागिरहेको छ। त्यही भएर कमरेडहरू आफ्नो ठाउँमा हाम्रा जति कमरेडहरू छन् सकभर हिम्मत र साहसले अगाडि बढ्छौँ भन्ने मलाई लागिरहेको छ। र अहिलेको यो कार्यक्रमलाई म यति भन्दै म समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त।
सबैलाई नमस्कार, अभिवादन।